एक्सिडेन्टमा परेर अहिले उहाँ उपचारमा हुनुहुन्छ। मैले अहिलेसम्म नि भेट्न पाएको छैन। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। र आदरणीय पत्रकार साथीहरू, यहाँहरूको जुन सशक्त रूपमा सहभागी भएर आज तपाईँहरूसँग चाहिँ पार्टीको अध्यक्षको हैसियतले म पहिलोचोटि म यहाँ बोल्न पाउँदा म आफैलाई पनि गौरवको महसुस गर्न चाहन्छु। गौरवको महसुस मैले गरेको छु। आज पार्टीको अध्यक्षको हैसियतले यहाँ बोलिरहँदा म मेरो यो कार्य म मेरो आफ्नो मतदाता भएको क्षेत्र पनि हो। म आफूलाई यो अर्थमा म यहाँहरूलाई म के भन्न चाहन्छु भने अहिले देश अत्यन्तै प्रसव पीडामा छ। त्यो भनेको के हो? त्यो भनेको के हो भने काँधमा चन्द्र र सूर्य अङ्कित झन्डा काँधमा हालेर, काँधमा बोकेर जनताको कर, रगत र पसिना बगाएर बनाएका देशको सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन जलाउनेहरूले बडो प्रसव वेदना दिइरहेका छन्। म अलिक भावनामा नै डुब्छु। त्यो भनेको के हो त भन्दाखेरि देश जब हामी देश र समाजलाई जब हामी हृदयमा राख्छौँ, ती हाम्रा रगत र पसिनाले बनेका त्यो हाम्रा चाहिँ ऐतिहासिक धरोहरहरू जल्दै गर्दा र त्यो धरोहरमा बसेर सामन्तवादको दम्भ देखाउँदै जनताको कुरा नसुन्ने एकात्मकवादीहरू, एकाधिकारवादीहरू, यी यस्ता व्यक्तिका कारण देश प्रसव पीडामा छ। र त्यो पीडाबाट मुक्त गर्नका लागि भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनले ल्याएको उपलब्धि र त्यो उपलब्धि यो आउँदै गरेको फागुन 21 को निर्वाचन, यो निर्वाचनबाट देशमा असल सेवक नेतृत्वको हामीले त्यो दर्शन, त्यो भिजन र त्यो बोझका साथ हामी संयुक्त नागरिक पार्टी हामी अगाडि बढेका छौँ। तपाईँहरूलाई थाहा छ, जब मान्छेमा पीडा हुँदैन, देखासिखी गरेर प्रतिशोध साधेर जब नेतृत्व गर्न खोज्छन् अनि म भ्रष्टाचार गर्न आएको भनेर कसैले बोलिराखेका हुन्छन्। किनभने जनताको भावना, देशको मर्म, समाजको मर्म कसरी उजागर गर्ने भन्ने नै हुँदैन उसमा। किनभने कसैको उक्साहटमा उसले घोकेर आएको कुरालाई उसले मनबाट चाहिँ समाज र राष्ट्रप्रति उत्तरदायी भएर बोल्दैन। तपाईँ मिडियाकर्मी साथीहरूले प्रत्यक्ष बुझिसक्नु भएको छ। अनि भ्रष्टाचारबाट पुरै चाहिँ घेरिएको छ, अनि त्यही व्यक्तिले भन्छ भ्रष्टाचारको अन्त्य गर्छु। बाबा, हाम्रो समाज कता गइरहेको छ? यसको अन्त्यको लागि संयुक्त नागरिक पार्टी हामी जन्मेका हौँ। संयुक्त नागरिक पार्टीले अब देशमा असल नेतृत्व दिनुपर्छ, देशमा सेवक नेतृत्व चाहिन्छ। प्रतिशोध र आक्रोशबाट देश बन्दैन, समाज बन्दैन, समाजको रूपान्तरण हुँदैन। त्यसले त द्वन्द्व सिर्जना गर्छ। अहिलेको अवस्था, अहिले जो जो साथीहरूले जुन स्टन्टबाजी तरिकाले देशलाई हाँक्न खोजिरहेछन्, यसले देशलाई समस्याको समाधानबाट माथि उठाउन सक्दैन। त्यसो भए कारणले अब हामी हाम्रो प्रवक्ताज्यूले भनिसक्नु भएको छ, हामी विश्वास, आशा, प्रेममा आधारित आस्था, अस्तित्व र अधिकारको सुनिश्चित गर्दै देशमा भएका सबै प्रकारका विभेदको अन्त्य गर्दै समतामूलक समाज निर्माण र सभ्य समाज निर्माण गरेर देशको विकास र समृद्धि गर्नुपर्छ भन्ने पवित्र उद्देश्यका साथ संयुक्त नागरिक पार्टीले देशैभरिबाट 61 जना समानुपातिक उम्मेदवार र 21 जना प्रत्यक्ष उम्मेदवार हामीले उठाएका छौँ। यो हाम्रो पार्टी लगभग लगभग चाहिँ 2.5 वर्ष मात्रै भयो पार्टी हामीले यसलाई चाहिँ अलिकति अगाडि बढाएको। र अहिले 2.5 वर्षको बिचमा हामीले यति चाहिँ हामी अगाडि बढिरहेका छौँ र अहिले हामी लगभग लगभग 7देखि 9 स्थानमा हामी प्रत्यक्ष रूपमा हामी चाहिँ हाम्रा उम्मेदवारहरूले जित्दै हुनुहुन्छ, प्रत्यक्ष उम्मेदवारहरूले। र हामी कम्तीमा हामीले 11देखि 13 चाहिँ समानुपातिक संसद हामी ल्याएर कम्तीमा नि हामीले 22देखि 30 जना चाहिँ हामीले यो प्रतिनिधि सभामा हामी हाम्रो संयुक्त नागरिक पार्टीले हामी यसरी चाहिँ देशमा एउटा ऐतिहासिक चाहिँ हाम्रो चाहिँ सहभागिता हुनेछ र यो सहभागिताले चाहिँ आउने अर्को निर्वाचनबाट चाहिँ देशको नेतृत्व गर्ने हामीले त्यो खालको अठोटका साथ हामी अगाडि बढेका छौँ। र अब संयुक्त नागरिक पार्टी नै आम नागरिकको साथीको रूपमा रहेर हामी मालिक होइन, नेतृत्व चाहिँ सेवक नेतृत्वको आवश्यकता छ। सेवक नेतृत्व दिन संयुक्त नागरिक पार्टी हामी तयार रहेका छौँ। र अहिले सुनसरी क्षेत्र नम्बर 1बाट हामीले हाम्रो पार्टीका उपमहासचिव चाहिँ नरेश विश्वकर्मालाई हामीले अगाडि सारेका छौँ भने मोरङ क्षेत्र नम्बर 3बाट हाम्रो पार्टीका प्रवक्ता उपमहासचिव विदुर अधिकारी, जो लामो समयदेखि उहाँले समाज, समुदाय र यो राष्ट्रको निम्ति चाहिँ काम गरिसक्नु भएको छ, लामो अनुभव छ। उहाँ चाहिँ आफै चाहिँ समाजप्रति गहिरो अध्ययन, राष्ट्र अन्तर्राष्ट्रियमा एक खालको चाहिँ उहाँको चाहिँ सहकार्य पनि रहँदै आएको छ। त्यसो भएको कारणले अब सुनसरी क्षेत्र नम्बर 1 र प्रदेश 1मा चाहिँ सुनसरी क्षेत्र नम्बर 1, मोरङ क्षेत्र नम्बर 3 र उदयपुर क्षेत्र नम्बर 1मा हामीले प्रत्यक्ष उम्मेदवार हामीले यो प्रदेशमा 3 जना हामीले प्रत्यक्ष उम्मेदवार हामीले उठाएका छौँ। र ऐतिहासिक रूपमा चाहिँ यो प्रदेशबाट संयुक्त नागरिक पार्टीले हामी प्रतिनिधित्व गर्दै यो राज्यको चाहिँ एउटा राज्यमा चाहिँ हामी ढोका खोल्छौँ र शान्ति र समृद्धिको एउटा चाहिँ सन्देश हामी दिँदैछौँ। यसको लागि सम्पूर्ण पत्रकार साथीहरूले यही आधारमा चाहिँ तपाईँहरूले आफ्नो कलमहरू बुलन्द रूपमा अगाडि बढाइदिनुहोस्। म पनि यही क्षेत्रबाट चाहिँ लामो समय पत्रकारिता गर्दै मेरै साथीहरू पनि कतिजना साथीहरू हुनुहुन्छ र आज तथापि मैले यहाँ अगाडि देख्न सकिनँ। अब धेरै कार्यक्रमहरू छ अहिले सबैतिर, त्यसो भएको कारणले नि होला उहाँहरू आउन सक्नु भएन। तथापि यहाँहरू सबै पत्रकार साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरूको चाहिँ सञ्चार जगतबाट देशैभरि चाहिँ आम नागरिकलाई एउटा सन्देश दिन सकेको होस् कि संयुक्त नागरिक पार्टी यो देशको एउटा सेवक नेतृत्वको लागि तयार हुँदैछ, तयार भएको छ र संयुक्त नागरिक पार्टीको चुनाव चिन्ह गिटारमा मत दिन र अत्याधिक चाहिँ मतले विजय गराउनलाई हार्दिक अनुरोध पनि गर्छु र यहाँको मिडिया मार्फत यो सन्देश आम नागरिकलाई म दिन चाहन्छु। र हाम्रो पार्टीका घोषणापत्रहरू यहाँहरूको हात हातमा आएको छ र कति ठाउँहरूमा हामी पुग्न सकिएको छैन, अझै पनि कति ठाउँहरूमा पुग्न सकिएको छैन, कारण हामी 2 वर्षको पेरिफेरीमा मात्रै हामी रहेको हुनाले सबै चाहिँ आम नागरिकले यही चाहिँ मिडिया मार्फत चाहिँ यो सन्देश पुग्न सकोस् कि यो देशमा एउटा असल नेतृत्वको खाँचो छ।
मन्दिर प्रवेशद्वार बाहिर गयो भित्र। कति छ?
त्यो नेतृत्व चाहिँ अहिलेसम्मका पार्टीहरूले दिन सकेनन्। अब हामी चाहिँ दिन तयार छौँ र तपाईँहरूको सेवक भएर हामी काम गर्न तयार छौँ। यति भन्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, अभिवादन, जय नागरिक।